नमस्कार हजुरको समझमा म आएको छु कुमार शर्मा। आज चाहिँ के छ भने भिडियो छाता रिपेयरिङ हो। यो माथिको भाग हुन्छ नि, यो भाग चाहिँ मैले अघि अलरेडी खोलिहालेँ हो। खानुपर्छ। अनि यसो सट्टै यो मुन्टो सार्ने, अनि यसलाई चाहिँ यहाँ माथिको जुन चाहिँ यहाँ माथि घाट हुन्छ यहाँनिर है, यो घाट हुन्छ, यो घाटमा चाहिँ टक्कैसँगले मिलाउने, पहिला मिलाउने ट्राई गर्ने, त्यहाँदेखि सानो खालको तार लिने है, बेन्डिङ वायरभन्दा अलिकति मोटो, बेन्डिङ वायरभन्दा अलिकति मोटो तार छ यो चाहिँ, अनि टक्कै यसलाई लिने। अनि यसलाई के गर्ने भने तपाईँको यहाँनिर छिराउने क्रमैसँग है, एक एकवटा गरेर। अलिकति मिस्टेक भयो भने तपाईँको के हुन्छ भने यताको उता हुन्छ कि, त्यसले गर्दाखेरि एकदम मिलाएर लाउने, सिरियली लाउने है। यहाँबाट टक्कै छिराउने एक एकवटा गर्दै है, यहाँ छिराउने हो। त्यहाँबाट तपाईँको एक एकवटा क्रमैसँग छिराउनु पर्छ है, नभए चाहिँ बिग्रिजान्छ। अब बजार लग्यो भने तपाईँको यो छाताको किनेको आधा दाम गइहाल्छ। अन्त आफै रिपेयरिङ गऱ्यो भने चाहिँ काम पनि सिकिन्छ, छाता पनि राम्रो हुन्छ। टक्कैसँगले यहाँ हुन्छ। यो म बनाइसकेर फेरि तपाईँलाई गाइस, फिलहाल चाहिँ मैले यो बाँधिसकेको छु है। टक्कै हेर्नुहोस् है, अघि छाता कस्ता थिए, अहिले कस्ता भएका छन्। टक्कैसँगले छाता रेडी हो, हेर्न सक्नुहुन्छ हो, यो छाता रेडी भएको छ हो। अब यो छाताको चाहिँ यहाँ टुप्पामा चाहिँ अब यो प्लास्टिक टक्कै यसो गरेर पल्टाएर यहाँनिर सिलाउनु पर्ने हुन्छ भित्रपट्टिबाट है, अनि ओढ्नु सजिलो हुन्छ। जाँगर चलायो भने मिहिनेत गऱ्यो भने चाहिँ के चाहिँ गर्नु सक्दैन, सबै गर्नु सकिन्छ, अल्छी चाहिँ गर्नु भएन हुन्छ। छाता चाहिँ फिलहाल बनेर तयार भइसकेको छ, एकदम सिलाइयो पनि। यहाँ हेर्नुहोस् है, दामी सिलाएको छु मैले हो, एकदम यो पल्टाएर छाता बनाइयो आज चाहिँ, नयाँ प्र्याक्टिस। आज मेरो छोरीले छाता ओढ्ने अरे हौ। छाता बनाउनुहोस् है हजुरहरू पनि भन्नु, तपाईँहरू पनि सिक्नुहोस्, काम गर्नु, मोबाइल मात्रै खेलाएर हुँदैन। हुन्छ। फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि मन परेमा लाइक अनि सेयर गरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनुहोस् ग्रेस्मीको फेसबुक च्यानलमा।